सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी पानीको पर्खाइमा हुनुहुन्छ सबैजना। आज सम्भवतः एउटा ऐतिहासिक दिन हुनेछ, त्यही भएर पनि हामी खोलाको बगरमा छौँ। धेरैजना पत्रकार साथीहरू पनि हामी आएका छौँ र हामी पानी लाई एकदमै इन्तजार या भनौँ पर्खिरहेछौँ। पानी सम्भवतः अबको आधी घन्टादेखि एक घन्टामा आउने जानकारी आएको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। आजको सम्पूर्ण अपडेट पक्कै पनि तपाईँहरूलाई म देखाउनेछु। यो ऐतिहासिक दिन।
नजिक आयो।
आयो आयो आयो।
टाइम 6:30,
6:30, 6:30।
घडी पनि हेर्दै
ल हेर्नुहोस् यहाँनिर दर्शक महानुभावहरू एकदमै
ठ्याक्कै 6 बजे
उत्साहित छौँ।
अत्यन्त व्यग्र प्रतीक्षामा हामी छौँ।
धरानको
चाहिँ एउटा सिटीमा छिर्यो भनौँ न होइन, एकदम खुसी लागिरहेछ। अब हाम्रो दुःखको दिनहरू गए, दुःखको दिन आधी दुःखको दिन गए।
हाम्रो अनलाइन मिडिया, धरान अनलाइन मिडिया किन भाउजू?
धरान अनलाइन हो।
हाम्रो धरान अनलाइन मिडिया
उहाँले भन्नुभएको छ कि
आज सम्पूर्ण मैले मिडियाकर्मी साथीहरूलाई जानकारी गराएँ। मेरो चाहिँ धेरै भ्युज जानु पऱ्यो साथीहरू, जबरजस्त यस्तो मिडिया कसैले देखाउँदैन, सबै मिडिया
सम्भवतः यहाँको माहौल अत्यन्त रमाइलो छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो किसिमको छ आजको माहौल। धेरै जसो यहाँनिर मिडियाकर्मी साथीहरू उपस्थित रहेको जानकारी गराउन चाहन्छु। यो छ दर्शक महानुभावहरू, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला।
यता आउनु न तपाईँहरू, यता आउनु न।
अब चाहिँ आवाज आयो। ल दर्शक महानुभावहरू, अब चाहिँ पानी आउन आउन आँट्यो, किनभने हावाको प्रेसर हामीले त्यहाँ महसुस गऱ्यौँ, हावाको प्रेसर सुन्यौँ।
यो टोली आइपुगेको छ। पानी सँगसँगै
पानी त यस्तो आउँछ फेरि उठ्छ यहाँनिर जाम।
उड्दैन,
यस्तै
पानी
किनभने प्रत्येक प्रोजेक्टमा हिँडेको छ कि तपाईँलाई थाहा छ।
कसरी झर्छ अरे?
धरानको निम्ति फेरि अर्को यो ऐतिहासिक दिन।
काउन्टडाउन गर्छु।
ल हेर्नुहोस्,
9 देखि सुरु।
त्यहाँ आइसक्यो त्यहाँसम्म भनेपछि अब बले भाइहरूको टिम, बल भाइहरूको टिम आइसकेको छ यहाँनिर। सबभन्दा पहिले को नुहाउने?
बलबहादुर नुहाउने हो, टार्जन।
ओ त भिडियो खिच्दा ठिक आउँछ भएर न।
खोइ दाजु तपाईँको ओपन गर्नु त।
होइन।
त्यो कहाँ आइपुग्यो?
सबै यति उत्साहित व्यग्र प्रतीक्षा छ सबैलाई, कतिखेर पानीको थोपा खस्छ यहाँनिर भनेर।
यहाँ हेर्नुहोस् त, यति राति पनि हामी
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो किसिमको भिड म तपाईँहरूलाई पछाडिदेखि देखाउनेछु। विशेष गरेर यहाँनिर देख्नुभएको भिड धेरै जसो यहाँनिर मिडियाकर्मी साथीहरू तपाईँहरूकै निम्ति भनेर, तपाईँहरूलाई देखाउनका लागि भनेर यहाँ। ल हेर्नुहोस्,
उछिटिन्छ है साथी यता अगाडि।
उठाइदिनु एकजनाले मेरो ए उता साइडमा।
ल खोइ 10 9 भन।
पानी भरिँदै आउँदैछ।
10 9 8 7 6 5 4
3
Once more, once more.
फेरि फेरि फेरि
भरिनु पर्यो नि, त्यो भरिनु पर्यो नि।
यहाँ यो यसमा भरिनु पर्छ।
त्यो भरि
फेरि 3 2 1 गरौँ न।
सबभन्दा पहिलो पानीमा को नुहाउने?
फुर्बा नुहाउने हो।
प्रसाद सर हो नुहाउने पहिलो।
पानी पक्कै पनि आइसकेको छ दर्शक महानुभावहरू।
तपाईँहरूको अस्तिको दिनको दुःख हेर्दा चाहिँ तपाईँ नै है पहिलो।
आइसक्नुवाला छ दर्शक महानुभावहरू।
स्याम्पू पनि लिएर आउनु भएको छ।
यहाँनिर हाम्रो अत्यन्तै
दर्शक महानुभाव, सकिन लागेको छ।
समाजको क्रियाशील आदरणीय
अब यहाँनिर
अनि कति आवाज त परदेखि नै सुनिन्छ
आदरणीय सर प्रसाद राईजी उहाँले पाइप छोइराख्नु भएको छ।
धेरै एक्साइटेड छौँ यतिखेर।
होइन, अलिकति प्रेसर
आइसकेको छ त पानी त है।
ल साथीहरू, पर्खाइ चाहिँ कडा आयो है।
ल हेर्नुहोस्,
ल आयो आयो 3।
ल हेर्नुहोस्।
झऱ्यो पानी झऱ्यो।
खाने पानी दोस्रो।
योजना सफल भएको छ। यो ऐतिहासिक दिन धरानको निम्ति अत्यन्तै महत्त्वपूर्ण दिन रह्यो दर्शक महानुभावहरू। यो सँगै यहाँनिर अत्यन्तै खुसियाली छाएको छ दर्शक महानुभावहरू। यति बेला भने ठ्याक्कै 6:35 नजिकै यहाँनिर पानी झरेको छ दर्शक महानुभावहरू। म त यति बेला पक्कै पनि यो 3 महिनाको लामो सङ्घर्ष पश्चात विभिन्न श्रमदाताहरूद्वारा श्रम गरेर विभिन्न अभियन्ता साथीहरूबाट विशेष गरेर देश विदेशमा छरेर रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको आर्थिक सहयोग, त्यसमा धरानका आम नागरिक त्यति मात्रै होइन, धरान बाहिरका आम नागरिकहरूको ठुलो श्रमदानले गर्दाखेरि यो पानी झर्न सफल भएको छ।
कोका भाग 2 को
मेयर हर्क साम्पाङज्यूको योजना र उहाँको परिकल्पना, उहाँले गर्नुभएको यो महान काम, यो अर्को सफलता यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यति बेला भने तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यो अत्यन्तै महत्त्वपूर्ण
अब तपाईँको वडाको गेम हेर्न जाने हो? पुरै हुटिङ गर्ने हो?
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
ल बधाई छ तपाईँलाई, जितको लागि शुभकामना पनि। र पक्कै पनि उहाँ 14 नम्बर वडा वासी हुनुहुन्छ गङ्गा सर, र उहाँ चाहिँ आज गोधुली कपमा उहाँको वडा फाइनलिस्ट छ, फाइनल टिम।
अत्यन्तै सुन्दर दृश्य छ पक्कै पनि यहाँनिर तपाईँहरूले देख्न सक्नु भएको छ दर्शक महानुभावहरू। यो छ केही समयमा
र अब यसै कारणले गर्दा उहाँ यहाँ रहनु भएको थियो यो पानी झार्नको निम्ति।
पक्कै पनि यहाँनिर
हामी पनि यही कारणले गर्दा यहाँ रोकिएका थियौँ र अन्तत पानी खस्न सफल भयो।
ल हेर्नुहोस्, ठुलो पानी आइरहेछ दर्शक महानुभावहरू।
पानी बिस्तारै सफा हुँदै गएको छ।
वाउ, यो ऐतिहासिक दिन जुन म आफैले पनि सम्भवतः तपाईँहरूलाई कैद गरेर देखाउन पाएको छु दर्शक महानुभावहरू।
केही बेरमा पक्कै पनि सङ्लो सफा पानी हुनेछ र यहाँनिर पक्कै पनि हाम्रा श्रमदाताहरू नुहाउनु हुने
यो ऐतिहासिक दिन रह्यो आज। पुनः कोका खानेपानी दोस्रो धरानको विष्णु पादुका या भनौँ साबुन फ्याक्ट्री नजिकै यसरी झरेको छ दर्शक महानुभावहरू। यहाँनिर हाम्रो मेयर साहब उपस्थित भने छैन, किनभने आज उहाँ अलिकति एउटा विशेष कार्यक्रमको प्रमुख अतिथि हुनुभएको हिसाबले अलिकति काम जानुभएको छ।
प्रसाद सर, पानी खस्दै गर्दा आज मेयर साहबले मिस गर्नुभयो नि?
यहाँ विशेष प्रसाद सर हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँले
मेयर साहबले फोन गरिसक्यो मैले जस्ट फोन गरेको ओके भन्नुभएको छ।
ए हो, उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले घरमा
ए गोधुलीमा जानुभएको छैन अझै?
गोधुली अब जाने एकछिनपछि।
यहाँ आउनुहुन्छ कि सिधै उता जानुहुन्छ पहिले?
अहिले मैले जस्ट मेयर साहबले त अब पानी जस्ट झऱ्यो भने चाहिँ ओके भन्नुभयो होइन।
उहाँ यता आउनुहुन्छ अहिले?
अहिले म एकछिन 5 मिनटपछि सोध्छु, तर मेयर साहबले खबर गर्नु अहिले 6:35 गयो होइन, 36मा भने
ओके, 36मा।
36मा।
हजुर, ओहो,
36 2 मिनट मात्रै पहिला, 2 मिनट पहिला पानी झरेको।
हजुर,
हजुर हजुर
मेयर साहबलाई मैले इन्फो गरिसकेँ।
ए
अब मेयर साहबले के भन्छ, यहाँ आउनुहुन्छ कि अब गोधुली पनि जानुपर्ने छ आज, त्यहाँ त होइन फाइनल छ
अँ
हजुर हजुर
हाम्रो ऐतिहासिक त्यो गेममा होइन।
ओहो, अँ
त्यही भएर तपाईँहरू पनि फुटबल हेर्न आउनुलाई साथीहरू सबैजना पानी अब सेलिब्रेसन आज अलि रात परेको, मेयर साहबले के भन्छ भोलि नै फाइनली चाहिँ सेलिब्रेट हुन्छ होला।
अँ पक्कै पनि, अँ
तर यो
ओके,
तपाईँको
पानी अझै बढ्छ है,
हजुर हजुर।
बढ्छ है।
एयरलिफ्ट अझै हुँदै अझै बढ्छ यो, यसको प्रेसर अझै बढ्छ।
अँ हजुर, अँ
ल यो छ दर्शक महानुभावहरू, मेयर सर सम्भवतः यहाँनिर
दाजु मन चोकुन न हौ, यहाँ मेरोमा गरिदिनु त फोटो लाइट बालेर ल।
समय मिलेमा पक्कै पनि आउनुहुनेछ भन्ने कुरा आदरणीय प्रसाद सरले राखिसक्नु भएको छ र मैले उहाँलाई केही सोधिनँ, किन पनि भने यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
काम गर्नेलाई पो सोध्नु
यहाँनिर यो किसिमको एक किसिमको यो सेलिब्रेसन देखिराख्नु भएको छ।
बिहानसम्म पानीको हाहाकार जस्तो भइरहेको थियो, अहिले पानी आउँदा खुसी।
ल हेर्नुहोस्,
अब चाहिँ हाम्रो पहिले पहिले चाहिँ
हेर्न सक्छ दर्शक महानुभावहरू, यो अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। विशेष गरेर खानेपानीको निम्ति रात दिन खटिनुहुने सम्पूर्ण श्रमदाताहरू पकाई उहाँहरूको यो अत्यन्तै महान
खोइ
यहाँनिर तलतिर अलिकति एउटा दृश्य छ। यहाँ के उहाँ
ल हेर्नुहोस्, खासमा चाहिँ
ल विशेष
किन हौ उता त्यत्रो खुसी मनाइरहेको छ यार, यहाँ के भएको यो?
विशेष मान्छे हुनुहुँदो रहेछ उहाँ।
होइन, थकित पुरै भएछ कि बोल्न पनि
पुरै थकित है।
ल हेर्नुहोस्, उहाँलाई चिनिराख्नु भएको छ सबैजनाले।
घाँटी दुखिरहेको छ।
ल होइन, आज अब के भन्ने त, अब यो पानी खसे पछाडि
एकदमै थकित।
के भन्नु अब, जनताले पानी खानु पाए खुसी लागिरहेछ।
टार्जन,
ल उहाँ हुनुहुन्छ टार्जन।
खुसी लागिरहेछ होइन, जनताले पानी खान पायो। ओहो, ल हेर्नुहोस्, उहाँहरूकै मेहनतले, दिन रातको मेहनतले गर्दा पानी खस्न सफल भएको हो।
उहाँको नाम चाहिँ बलबहादुर हो, उहाँलाई तर टार्जन नाम राखिदिनु भएको छ।
तपाईँहरूको टिममा को को हुनुहुन्थ्यो, नाम सम्झना भएसम्म भनिदिनु त ल।
ए हजुर,
साथीहरूलाई सम्झिनु न।
13जना छौँ हाम्रो, डम्बर राई, पबित गुरुङ होइन, गणेश राई, सागर राई, अनि सुदन पुत्र भक्त, अनि म छु, अनि हाम्रो सङ्गम हुनुहुन्छ, विराज बुद्धिमान,
हजुर, माकुम सर यता आउनुहोस् है। हजुर हजुर, हजुर,
सागर।
सागर पनि।
सबैको यो टिमवर्कले गर्दा सम्भव भयो नि त होइन?
हजुर हजुर।
3 महिना 21 दिन ठ्याक्कै पुग्यो,
आज 21 दिन।
ल
जोड्न थालेको हो नि त।
हजुर हजुर।
3 महिना 21 दिन।
अनि के छ अब नुहाउने होला नि त नि?
जाउँ,
होइन, यस्तो धाप्ने बेला त ननुहाउँ होला।
ए हो। तर अघि दिउँसोसम्म यस्तो तपाईँहरू उसमा हुनुहुन्थ्यो होइन, अब अहिले चाहिँ थकित वास्तवमा है यो प्रोजेक्ट सकिएपछि अहिलेसम्मको थकान अब चाहिँ महसुस हुन्छ
थकानको महसुस।
अब चाहिँ ढुक्कै भयो भनौँ न।
अब घरमा आउनु पाइने भयो, जङ्गल बस्नु परेन है।
पक्कै पनि।
ल
ल बधाई छ तपाईँहरूलाई।
ल
हस्, हुन्छ, thank you.
ल
धेरै धेरै
दर्शक महानुभाव, यतिखेर हाम्रो
चाँडो होइन
उहाँ चाहिँ
सञ्चारकर्मी साथीहरूले हाम्रो बलबहादुर राईलाई यसरी
ल्याउने कुरा थिएन नि त होइन,
बलबहादुर राई,
घेराइहालेका छिन् है।
ल्याउने कुरा थिएन, यति चाँडो ल्याउन सफल हुनुभयो।
बलबहादुर राई हुनुहुन्छ। विशेष गरी पनि उहाँको एकदमै यहाँको
टार्जन अलिक अलिक भावुक भावुक देख्छु नि आज, के पो भयो
पानी झरेपछि अलिक
उहाँको
त्यस्तो केही होइन,
भावुक हुनुभयो,
एकदमै
अलिकति
खुसियाली हो।
खुसीको हो, खुसीको क्षण।
महत्त्वपूर्ण भूमिका रहेको थियो यो पानी यहाँसम्म झर्नुमा।
खुसीको भावुक रहनुभयो आज।
है?
र विशेष गरेर उहाँले
हजुरहरूले कहाँबाट वासआउट गर्दै यो चाहिँ वासआउट गर्दै ल्याउनु भएको थियो?
हामी त्यो कुसुम डाँडाबाट हिजो वासर गरेको ठाउँमा।
कुसुम
आज चाहिँ
आज चाहिँ अब पक्का झार्यो।
लगभग कति घन्टाको दौडानमा यहाँ चाहिँ पोकुवामा पानी झऱ्यो आज हजुर?
खै त्यो घन्टा त हिसाब गरेन, हामी 1 बजेदेखि भनौँ न, 1 बजेदेखि
ए 1 बजीदेखि।
आज झारसुम लागेको थियो तपाईँलाई?
अब त्यो त झार्नु चाहिँ कोसिस चाहिँ गरेको थियौँ, अब सफल पनि भयो होइन। एक ठाउँ अलिकति विवाद उयो भएको थियो, समस्या आएको थियो, त्यसलाई पनि चाँडै हल चाहिँ गरियो। त्यो यस झरिरहेको छ, खुसी लाग्छ।
है।
अब यहाँ छ दर्शक महानुभावहरू, अत्यन्तै यहाँनिर सेलिब्रेसन एक किसिमको भइरहेको छ, यो जानकारी गराउन चाहन्छु। ल हाम्रो बोजू त यहाँनिर पानीमा उहाँले
पानी झरेको पानीले अहिले झरेको पानीले मुख पनि धुनु भयो है।
रोग कस्तै जाओस्
मजाले यहाँनिर हाम्रो बोजूले अनुहार पनि धुनु भएको छ।
बुढेसकालमा।
कस्तो लाग्यो नि बोजू,
राम्रो लाग्यो नानी, राम्रो लाग्यो, खुसी।
कति खुसी हुनुभयो? हजुर चाहिँ कहाँदेखि आउनुभयो नि यति राति हेर्नु त?
म त धरानमा 2 महिना भयो आएको।
ए अनि यहाँ चाहिँ नजिकै हो हजुरको घर?
अस्पताल आएको बिमारी भएर।
ए यहाँ चाहिँ हजुरको घर नजिकै हो?
यहाँ छोरीहरूको घर, छोराहरूको बात गरा बात गरा भनेको अलिक पर्छ।
ए हजुर ल। यसरी हेर्नुहोस्, उमेरको पाएको हुनुहुन्छ र पनि उहाँ बगरमा आएर पानी आए पश्चात उहाँले आफ्नो खुसी
राम्रो लाग्यो नानी, धरानमा पानी महँगो रहेछ, अब सस्तो हुन्छ।
के भयो?
सबै लुगा धुने पानी आयो, अब सक्छ, पानी रहेनछ, त्यस्तोतिर छ धरानमा।
हजुर हजुर,
अब यहाँ तपाईँहरूले ल्याउनु भयो, सबै धरानको मान्छे खुसी हुन्छ, सबै खुसी।
ओहो खुसी खुसी। हजुर अब योभन्दा अगाडि पनि आएको थियो, अब यो दोस्रो आयो है बोजू, सबै खुसी।
अहिले अब दोस्रो आयो, अब ल्याउनु भयो, सबै खुसी हुन्छ।
हजुर हजुर
पानी छैन, महँगो रहेछ धरानमा।
ल यसो छ, बोजूले पनि भन्नुभएको छ यो पानी आएपछि पक्कै पनि अलिकति आम धराने नागरिकलाई केही राहत पुग्नेछ र यहाँनिर हाम्रो यो तरिकाले सेलिब्रेसन पनि भइरहेको दर्शक महानुभावहरू। यस्तो छ, ल हेर्नुहोस्,
पोका खाने पानी
यो छ दर्शक महानुभावहरू,
ल हेर्नु
यो तरिकाले पानी आएको छ।
पोका खाने
यो ऐतिहासिक दिन पक्कै पनि महत्त्वपूर्ण रहेको छ दर्शक महानुभावहरू। तपाईँहरूलाई भने यो दृश्य देखाउन पाइने आफै। ल हेर्नुहोस्,
फाइनली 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 यहाँनिर चाहिँ बेलुका आइसकेको छ यहाँनिर पानी।
ल हेर्नुहोस् त हाम्रो यो तरिकाले चाहिँ एकदमै राम्रो सेलिब्रेसन भएको छ दर्शक महानुभावहरू। थुप्रैजना आउनु भएको छ यहाँनिर। यति रातको समय छ, सम्भवतः 7 बज्न लाग्यो, त्यही पनि उहाँहरूले रातलाई रात भन्नु भएन, पानी यहाँ यसरी
दिदी अहिले दिदीसँग लड्नु
हाम्रो मकुम दाई पनि आइपुग्नु भएको छ।
झरेको छ दर्शक महानुभावहरू।
मकुम दाईले के भन्दै हुनुहुन्छ म यहाँ जोडेँ है।
यो यतिका महिना दिन पछाडिको यो ठुलो सफलता तपाईँहरूलाई देखाउन पाएपछि यो किसिमको ल हेर्नुहोस्, यो किसिमको सुन्दर दृश्य म तपाईँहरूलाई निरन्तर देखाउनेछु दर्शक महानुभावहरू। यो छ ल हेर्नुहोस्, यस्तो छ। ल यो किसिमको रात छ होइन?
यो रमाइलो, यो हाम्रो मतदाताहरूको चाहिँ एकदम यो एकदम खुसी लाग्छ है।
हजुर हजुर हजुर
यो जति खुसीको दिन त म कहिले पनि भएको छुइनँ, पहिला पनि पुरा नआएको, अब आज पनि पुरै यहाँनिर यसले सिन्चित भइरहेको छ है।
हजुर हजुर,
यो चाहिँ एकदम पवित्र, एकदम ऐतिहासिक यो पवित्र पानीले चाहिँ हामीले अब यहाँ यसरी सिन्चित हुनु पाउँदाखेरि एकदम खुसी लागेको छ।
यो त ऐतिहासिक दिन रहने भयो नि त दाजु। हजुर
यो पवित्र पानी हो।
हो, कोका पवित्र पानी, पवित्र।
धरानका मेयर हर्क साम्पाङको इनिसिएसनमा भएको यो दोस्रो पोका खानेपानी पनि सक्सेसफुल भएर चाहिँ अब हाम्रो घर आँगनमा आइसकेको छ है।
हजुर हजुर,
हजुर हजुर, ल ओके, एकदम खुसियाली।
ल यो किसिमको खुसियाली छ है दाजु। ल धरानमा अर्को एउटा सफलता प्राप्त भएको छ दर्शक महानुभावहरू। 42 किलोमिटर पानी यसरी आएको जानकारी गराउन चाहन्छु।
र म पनि तपाईँहरूसँग रातको समयमा यहाँको धेरै दृश्यहरू देखाउन पाएको छु। र अब भने म तपाईँहरूसँग यहाँदेखि बिदा माग्छु। जय देश, जय क्यामेरा सुरु।